गुड मर्निङ अनि आजको बिहानी जय मसीह पनि तपाईँलाई। यदि तपाईँ बुझ्न चाहनुहुन्छ कि तपाईँ यस पृथ्वीमा किन हुनुहुन्छ, के तपाईँले कहिले आफ्नो मनमा सोच्नुभयो म यस संसारमा किन जन्मिएको छु, मेरो संसारमा यो उद्देश्य किन छ, के कारण छ भनिकन, यो संसार कसरी सुरु भयो भन्ने खालका धेरै प्रश्नहरू तपाईँको मनमा अल्झिन सक्छन् र यसको उत्तर परमेश्वरको वचनको खण्ड, परमेश्वरको बाइबलले उत्तर दिने गर्दछ। बाइबलमा हामीले पाठ गर्यो भने यसका उत्तरहरू हामीले पाउने गर्दछौँ। हिजो पनि मैले तपाईँलाई बाइबलको बारेमा केही आधारभूत कुराहरू भनेको थिएँ। आज म त्यही कुरालाई फेरि जोड्न गइरहेको छु। बाइबल मैले भनिसकेँ हिजो पनि, बाइबल यस्तो पुस्तक हो जसद्वारा परमेश्वर हामीसँग बोल्नुहुन्छ। त्यो परमेश्वरले दिएको, हामीलाई लेखेर दिएको एउटा पुस्तक हो। बाइबलको पहिलो पुस्तकले किन र कसरी परमेश्वरले मानिसलाई बनाउनु भयो भन्ने कुरा प्रश्न पारेको छ। तपाईँले बाइबलको उत्पत्ति नामक पुस्तक पढ्नुभयो भने परमेश्वरले मानव जातिहरूलाई, मनुष्यलाई किन बनाउनु भयो भन्ने कुरा उहाँले उत्तर दिनुभएको छ। र बाइबलको एउटै सन्देश छ, एउटै कुरामा बाइबल सधैँ केन्द्रित छ। परमेश्वरले अलग अलग मानिसद्वारा त्यो बाइबल परमेश्वरको वचनलाई लेखाउनु भयो। हिजो मैले त्यो कुराको व्याख्या गरेको छु। तपाईँले हिजोको अडियोलाई सुन्न सक्नुहुनेछ। परमेश्वरले अलग अलग 40वटा लेखकहरूलाई प्रयोग गर्नुभयो। ती लेखकहरू चाहिँ अलग अलग भौगोलिक क्षेत्रबाट थिए, अलग अलग ठाउँबाट थिए। कोही राजा थिए, कोही वैद्य, कोही माझी, कोही कर उठाउने, कोही पुजारी, कोही राजकीय सेवकहरू, कोही सैनिकहरू, कोही सदुकी, अनि अलग अलग क्षेत्रबाट थिए, अनि अलग अलग पेसाका थिए। कोही धनी गरिब, कोही अप्ठ्यारो समयमा, कोही राम्रो समयमा, तर पनि परमेश्वरले उनीहरूद्वारा एउटै सन्देश निकाल्नुभयो। त्यो सन्देश हो मानव जातिको उद्धारको निम्ति, मानव जातिलाई मुक्ति दिनको निम्ति परमेश्वरले सबैबाट एउटा उद्धारको सन्देशलाई ल्याउनु भयो। त्यो कुरा आइकन येशू ख्रीष्टको क्रुसमा आएर केन्द्रित भएको छ र त्यही कुरो, त्यही सन्देश सबै पुस्तकमा हामी पाउने गर्दछौँ र त्यही कुरासँग सबै कुरा जोडिएको छ। बाइबलको पहिलो पुस्तकले मानिसको सृष्टिको बारेमा बताउँदछ भने बाइबलको अन्तिम पुस्तक प्रकाशले येशू ख्रीष्टको आगमनपछि के हुनेछ भन्ने कुरा बताइरहेको छ। त्यसले हामीलाई शिक्षा दिने गर्दछ। बाइबल एक पुस्तकालय जस्तै हो। यो ठुलो पुस्तकालय जस्तै भित्र जस्तै हामी पुस्तकालयमा धेरै थरीका पुस्तकहरू पाउँदछौँ, त्यस्तै तपाईँले बाइबल खोल्नुभयो, यसलाई अध्ययन गर्नुभयो भनेपछि यसमा इतिहासका पुस्तकहरू छन्, जस्तै तपाईँले बितेका समयका इतिहासहरूलाई कोट्याएर हेर्न सक्नुहुन्छ। यहाँ कविताहरू तपाईँले पाउन सक्नुहुन्छ। यहाँ कानुन अथवा व्यवस्थाका पुस्तकहरू छन्। यहाँ व्यक्तिगत अनि सामूहिक पत्रहरू पनि तपाईँले पाउन सक्नुहुन्छ। गीतहरू छन्, अगमबाणीहरू छन्, सन्देशहरू छन् अनि व्यक्तिगत गवाहीहरू यहाँ मिल्नेका छन्। सासाना गवाहीहरू हामीले पढ्न पाउँदछौँ। त्यसैले यसलाई एउटा पुस्तकहरूको पनि पुस्तक भनेर बुझिने गरिन्छ। यसलाई पुस्तकालय भनेर पनि, लाइब्रेरी भनेर पनि हामी बुझ्न सक्दछौँ। हरेक पुस्तकले एउटै ठुलो सन्देशमा केन्द्रित भएको छ। त्यो सन्देश हो येशू ख्रीष्ट, उहाँको उद्धार, उहाँले दिनुहुने हामीलाई मुक्ति, उहाँले दिनुहुने हामीलाई अनुग्रह, त्यो विश्वासद्वारा हामीले पाउने मुक्तिको बारेमा यी सबै पुस्तकहरू, सबै सन्देशहरू, सबै अगमबाणीहरू, सबै गवाहीहरू केन्द्रित भएका छन्। परमेश्वरले सबैलाई एकै ठाउँमा केन्द्रित गराउनु भएको छ र यो पुस्तक हाम्रो निम्ति उद्धारको पुस्तक हो। यो पुस्तक हाम्रो निम्ति परमेश्वरको वचन हो। त्यसैले यो परमेश्वरको वचनलाई दैनिक अध्ययन गर्न, दैनिक समय दिन, यसलाई आदर गर्न, यसलाई आफ्नो जीवनमा लागू गर्न कृपया हेलचेक्राइ नगरौँ। यो परमेश्वरको वचन हो। यसले हाम्रो जीवनलाई नयाँ मोडमा लगिदिन सक्छ। यसले हाम्रो परिवारलाई नयाँ मोडमा लगिदिन सक्छ। एउटा रहस्य म तपाईँलाई भनौँ, पुरानो नियममा जब इजरायलीहरूलाई परमेश्वरले सन्दुक दिनुभयो, त्यो सन्दुक जहाँ जहाँ जान्थ्यो त्यहाँ परमेश्वरको उपस्थिति जाने गर्दथ्यो र त्यहाँभित्र के थियो थाहा छ? त्यसभित्र अरू पनि थोकहरू थियो, तर त्यहाँभित्र परमेश्वरले मोसालाई लेखेर दिएको 10 आज्ञा त्यहाँभित्र राखिएको थियो, जसलाई हामी पहिलोचोटि लेखिएको बाइबलको वचन भनेर भन्दछौँ। परमेश्वरले आफ्नै हातले लेखेर मोसालाई दिनुभएको वचन त्यहाँ राखिएको थियो र त्यो सन्दुकमा परमेश्वरको उपस्थिति बनिरहन्थ्यो। त्यसैले परमेश्वरको वचनलाई हेलचेक्राइ नगरौँ र परमेश्वरको उपस्थितिलाई आफ्नो परिवारमा ल्याउँ, आफ्नो व्यक्तिगत जीवनमा ल्याउँ अनि आफ्नो मण्डली सेवामा ल्याउँ र आफ्नो जीवनद्वारा अरूलाई पनि प्रभावमा राखौँ। आजको दिन परमेश्वरले अझ तपाईँलाई परमेश्वरको वचन उहाँको उपस्थितिमा ल्याउनु भएको होस् र प्रशस्त गरिकन आशिष दिनुभएको होस्। र यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँ सब्सक्राइब गर्न सक्नुहुनेछ। र यदि तपाईँ आशिषित हुनुभएको छ भने कृपया तपाईँ आफ्ना मित्रहरूलाई, आफ्ना नजिकका मानिसहरूलाई सेयर गर्न सक्नुहुनेछ। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्।
यदि तपाईँ यो भिडियोबाट आशिषित हुनुभएको छ भने कृपया नबिर्सिकन तपाईँले लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुन्छ। यदि सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ।